हेलो तपाईहरु सम्पूर्णलाई फेरि पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी यो भिडियोमा रहेर कसको वा के को कुराकानी गर्न गइरहेका छौँ त त्यो हजुरहरूले थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। हो, आज हामी यस भिडियोमा रहेर कुराकानी गर्न गइरहेका छौँ अबको सीता सिरियलको नयाँ भागमा के हुनेछ र पुरानो भागको थोरै समीक्षात्मक कुराकानी गर्ने नै छौँ। त्यसपश्चात नयाँ भागमा के हुनेछ त त्यो पनि हजुरहरूलाई भन्ने छौँ। अब भने चाहिँ हामी ढिला नगरी कार्यक्रम सुरुवात गरौँ, यो भिडियो सुरुवात गरौँ है हामी। सीता आफैमा एक सन्देशमूलक नेपाली टेलिसिरियल हो। यो सिरियल हरेक व्यक्तिको एकदमै लोकप्रिय सिरियल बनेको छ। प्रिय बन्नुमा पनि केही कारणहरू अवश्य पनि लुकेका छन्। आफैमा मानिसहरूले आफैलाई खोज्ने गर्छन् र सिरियलले प्रत्येक व्यक्तिलाई यहाँको पात्र मै हुँ भन्ने किसिमको अभिव्यक्ति दिलाउँछ। र हामी यो सिरियलमा के भयो त र अब के आउने छ त अब आउने भागमा भन्ने कुराकानी गर्न गइरहेका छौँ। र सुरु गरौँ है त। सीता र जगतको घरमा नयाँ केही घटना घटेको हामी सबैजनालाई थाहा भएकै कुरा हो र यसको सुरुवात चाहिँ यसरी हुन्छ। जगत बिस्तारामा निदाइरहेको हुन्छ, उसलाई केही पनि थाहा हुँदैन, ऊ मस्त गहिरो निन्द्रामा हुन्छ। तर त्यत्तिकैमा भट्टीवाल साउनी, जो म जगतको स्वास्नी हुँ भन्दै दाबी गरिरहेकी हुन्छन्, उनी बिस्तारै जगतको कोठातर्फ लाग्छिन् र जगत सुतिरहेको बिस्तारामा उनी पनि गएर सुत्छिन्। तर जगत भने कुरा थाहा पाउँछ र साउनीलाई किन यहाँ आएको, पर जाऊ भनेर थर्काउँछ। साउनीले त्यतिकैमा जवाफ दिन्छन्, म तिम्री स्वास्नी हुँ, यहाँ सुत्ने मेरो पनि हक छ भन्छन् र जगत रिसले चुरमुर हुन्छन्। त्यसपश्चात जगतले साउनीलाई कपालमा समातेर भुत्ल्याउँदै म यसलाई गाउँ निकाल्छु भन्दै अघि बढ्छन्। कुर्दै कुर्दै केही समय परसम्म पुर्याउँछन् र बाटोमा ठ्याक्राक्कै गरिमा र घिसिङलाई भेट्छन्। गरिमा र घिसिङले यसलाई के गरेको भन्दै जगतलाई थर्काउँछन्। मैले यसलाई के गरेको तिमीहरूलाई के मतलब भन्दै जगतले उल्टै उनीहरूलाई जवाफ दिन्छन्। गरिमाले त्यसै पनि बोल्न थाल्छिन्, यिनीहरू पापीका सन्तान हुन्, मलाई पनि यसै गरेका थिए भनेर जगतलाई हप्काउँछिन्। र ती साउनीलाई पनि केही आड मिल्छ र ती साउनीले पनि भन्न थाल्छिन्, तैँले मलाई जगट्याउँदै यहाँबाट निकालिस्, तेरो पनि अब म के हालत गर्छु मैले जानेको छु। जगतले फेरि उत्तर दिन्छन्, जेसुकै गर, मलाई केही पनि मतलब छैन। र साउनीले तत्कालै आफ्नो छोरालाई फोन लगाउँछिन्। फोन लगाइसकेपछि ती छोरा एकदमै डरलाग्दा गुन्डाका नाइके हुन्छन् र ती गुन्डा लगाएर जगतको घरमा आइपुग्छन् र सीतालाई लछार पछार र जगतलाई कुटपिट गर्छन् र ती गुन्डाहरूले जगतलाई चेतावनी दिँदै त्यहाँबाट फर्कन्छन्। यो कुरा भने जगतको बुवालाई पक्कै पनि थाहा हुँदैन। उनी बिरामी भएर अस्पतालमा हुन्छन्। पर्वत र सृष्टि भएर उनका बुवालाई अस्पतालबाट ल्याउँदै गर्दा बीचमा घिसिङ र गरिमाले जगतलाई साउनीको छोराले कुटेको कुरा सुनाउँछन् र ती जगतका बुवा त्यहीँ बेहोस हुने अवस्था आइपुग्छ। सृष्टि र पर्वत भने कुरा टार्न खोज्छन्, तर घिसिङ र गरिमालाई भने घाउमा नुन छर्कन मन लाग्थ्यो र नाना थरी कुरा लगाउँछन्। सृष्टि र पर्वतले भने बुवालाई सम्हाल्दै घर ल्याइ पुर्याउँछन्। घरमा त्यस्तो माहौल देख्दा जगतको बुवा एकदमै चिन्ताजनक हुन्छन् र सबैलाई थर्काउन थाल्छन्। र त्यति मात्र होइन, सृष्टिले साउनीलाई थर्काउँछिन्। साउनीबाट यस्तो उत्तर आउँछ जुन उत्तर सुन्दा हामीलाई नै आङ जिरिङ्ग भएको थियो। साउनीले उत्तर दिन्छन्, त पनि धेरै नकरा, मेरो छोरा एकदम खतरनाक गुन्डा हो र तँलाई त्यसले बलात्कार गरेर झाडीमा फालिदिन सक्छ भनेर उत्तर दिन्छन्। त्यहाँ पर्वत रिसले चुर हुन्छन् तर केही बोल्न सक्दैनन्। र घर पुगेपछि पर्वत के गरौँ कसो गरौँ म के चाहिँ गरौँ हुन्छन्। त्यत्तिकैमा उनलाई फोन आउँछ। फोन गरेकी हुन्छन् उनकी प्यारी सृष्टिले र सृष्टिले उनी रिसाइरहेका हुन्छन्। पर्वत भन्छन्, म यहाँ कुनै पनि समस्या नहुन दिन्न र तिनीहरूलाई थाहा पनि रहेन रहेछ म एकदम खतरा गुन्डा हो भनेर। मैले त्यसलाई के गर्नुपर्छ मैले जानेको छु। यति भनेपछि सृष्टि र चिन्तामा जाने भइहालिन्। सृष्टि एकदम चिन्तित हुन्छन्, तपाईँ अहिलेको पर्वत मनपर्छ मलाई, पहिलाको पर्वत होइन नि। यति सृष्टिले के भनेकी हुन्छन्, पर्वतको रिस आफै शान्त हुन्छ। अनि सिरियलको अब अर्को मोडतर्फ देखाउँछ। त्यो मोड हो रमेशको गाउँ। रमेश एकदमै सोझा पात्र हुन्, भनिन्छ नि कुवाको भ्यागुतो भनेर, हो त्यस्तै हुन् रमेश। उनलाई बाहिरी संसार भने त्यति साह्रो थाहा छैन, तर बाहिरी संसार देखाउनको लागि उनीसँग आएकी छिन् भान्जी अनु। अनुले रमेशको भिडियो बनाइदिन्छन्। रमेश दिनका दिन भाइरल भइरहेका छन्। भिडियो बनाइरहेका बेला रमेशले काम गर्ने ठाउँकी आमा आइपुग्छिन् र आमालाई पनि केही भन्न अनुरोध गर्छ रमेशले। आमाले भिडियोमा त एकदम राम्रै भन्छन्, भिडियोमा जसलाई पनि त राम्रै देखाउनु पर्छ है, त्यसैले भिडियोमा एकदम राम्रो भन्छन्।
जब भिडियो काटिन्छ रमेशलाई गाली गरेर जान्छन् र रिसाउँदै घर पुगेर आफ्नो श्रीमानलाई यस्तो यस्तो भयो उस्तो उस्तो भयो भन्दै कुरा चाहिँ बढाइ चढाइ गरेर विस्तृतमा सुनाउँछिन्। रमेश र अनु घाँस लिएर जब घर आइपुग्छन् त्यहाँ एक्कासी नयाँ दृश्य देखिन्छ। अनुले जानी नजानी घाँस बोकेर आइरहेकी हुन्छन्। त्यो देखेर रमेशले काम गर्ने ठाउँका आमा बुवा छक्क पर्छन्, भान्जीले पो घाँस बोकिरहेकी। यो देखेर उनीहरूले रमेशलाई थर्काउँछन्, तर अनुले उत्तर दिन्छन्, मलाई मन लागेन र रमेशले बोकाएको होइन, मलाई आफै मन लागेर मैले बोकेको, मलाई रमेशले बोकाएको होइन। यति के भनेकी हुन्छन् भान्जीले। सबै चुपचाप हुन्छन् एकछिन, अनि फेरि रमेशलाई धेरै भिडियो बनाइरहेको छस् भनेर गाली गर्न थाल्छन्। रमेश पनि अब त के कम, रमेश पनि भाइरल भइसकेको छ है। रमेशले पनि उत्तर दिन्छ, मैले मेरो महिना मात्र तपाईँलाई दिएको हो, मेरो जीवन तपाईँलाई दिएको छैन। तपाईँले दिएको तलबमा काम गरेकै छु, बाँकी मेरो जीवन हो भनेर हिँड्छ। रमेशको पाटो अलि छोटो देखाइएको छ यो पालि, तर पनि जटिल देखाइएको छ है। सीतापट्टि फेरि अर्को घटना घटिसकेको हुन्छ। जब सीता र जगत बिस्तारामा पल्टिन लागेका हुन्छन् तब साउनी यो मेरो पनि हक हो भन्दै आउँछिन्। तब सीताले तपाईँ चुपचाप उता गएर सुत्नु त भनेर भन्छिन्, तर साउनीले उल्टै पो ठुलो कुरा गर्न थाल्छिन्। उल्टै ठुलो कुरा गरिसकेपछि अब सीता पनि आफ्नो श्रीमानलाई त्यसो भनेपछि सीतालाई पनि एकदम रिस उठ्ने हुन्छ है। अनि सीता पनि एकदम रिसाउँछिन् र सीताले उठेर गएर साउनीलाई गालामा एक झ्याम दिन्छिन्। अनि साउनी त एकछिन के भन्नु र कसो गर्नु हुन्छिन्। तर साउनी पनि के कम, साउनीले पनि भन्छिन्, तैँले मलाई झापड हानिस्, तँलाई पख, मेरो छोरा बोलाएर तँलाई के गर्छु, यति भन्छिन्। यति भनेपछि सिरियलले हरेक हप्ता जस्तै यसपालि पनि सस्पेन्स राखेको छ र यतिकैमा सिरियल टक्रक्क सकिन्छ। तर अर्को भागमा उनको छोरा त आउँछ, अवश्य पनि आउँछ, सीतालाई हातपात गर्न भनेरै आउँछ उनको छोरा, तर अगाडिको भाग जस्तै यो पालि त्यति सहज हुनेवाला छैन। यो पालि त ती साउनीको छोराले सीतालाई हातपात गर्न त के छुन पनि सक्ने छैन, किनभने यो पालि पर्वतले आफ्नो रूप देखाउन गइरहेका छन्। हजुरहरू पनि सीताको फ्यान हुनुहुन्छ भने चाहिँ यो च्यानललाई पनि लाइक गर्नुहोला है। यसपालि कस्तो रूप पर्वतले देखाउँदैछन् त त्यो त हामीले पर्खनै पर्ने हुन्छ मङ्गलबार बेलुकासम्म। मङ्गलबार बेलुका हामी सबैजना एकैसाथ बसेर हेर्नुपर्छ र त्यति बेरसम्मको लागि पल पलको रिपोर्टको लागि चाहिँ हाम्रो च्यानल न्युज मिडियालाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै किसिमका नयाँ नयाँ फरक फरक विषयवस्तुका भिडियो बनाएर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। हामी यस्तै समीक्षात्मक भिडियो त लिएर आउने नै छौँ है। र हजुरहरूलाई कुन सिरियलको समीक्षात्मक भिडियो हेर्न मन छ त कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।